विज्ञान शिक्षाको महत्व र आवश्यकता नेपालमा दिन प्रतिदिन बढ्दै गएको छ। आजको वैज्ञानिक युगमा गुणस्तरीय विज्ञान शिक्षाको महत्व अति नै छ। सक्षम र दक्ष वैज्ञानिक तथा प्राविधिक मानव संसाधन उत्पादनले देश विकासमा महत्त्वपूर्ण टेवा पुर्याइरहेको हुन्छ। विद्यार्थीलाई खोज र आविष्कारको सैद्धान्तिक र व्यावहारिक दुवै पक्षको ज्ञानले दक्ष बनाउँदछ। त्यसको प्रत्यक्ष फाइदा देश र समाजलाई भएको हुन्छ। विद्यमान समाजलाई रूपान्तरण गर्न सक्ने सक्षम नागरिक तयार विज्ञान शिक्षाको माध्यमबाट हुन सक्छन्। प्रत्येक देशको विकासमा विज्ञान र प्रविधिको प्रयोग तथा विस्तार अति आवश्यक मानिन्छ। यस्तै विज्ञान विषयको आवश्यकता र महत्त्वलाई महसुस गर्दै स्थापना भएको एउटा शैक्षिक संस्था हो National Institute of Science and Technology NIST College.
यस कलेजको स्थापना 1993मा भएको हो र त्यति बेला के थियो भने विज्ञानको क्षेत्रमा हाम्रो देशमा धेरै विद्यार्थी भाइबहिनीहरूले, त्यति बेलाका विद्यार्थीहरूले हैन राम्रो शिक्षा पाउन नसकेको अवस्था थियो। किनभने अब जस्तै सुदूरपश्चिम अथवा विगतका क्षेत्रहरूमा त्यति बेला साइन्स विषय अध्यापन गराउनको लागि एकदमै गाह्रो थियो। किनभने त्यति बेला शिक्षकहरू नै दुर्गम क्षेत्रहरूमा हैन स्पेसल्ली सबै विषयहरूमा जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी विषयका विशेषज्ञहरू भनौँ अथवा शिक्षकहरूको अभाव थियो र त्यति बेला रोनास्ट भनिन्थ्यो, अहिले त्यसलाई हामी नास्ट भनेर चिन्दछौँ हैन। नेपाल सरकारका साइन्टिस्टहरू, रोनास्टका साइन्टिस्टहरू हाम्रो डाक्टर माधव प्रसाद बराल सर र त्यसै गरी डाक्टर त्रिनेत्रमान प्रधानाङ्ग सर, उहाँ लगायत उहाँको टिमले अनि नेपालमा पनि एउटा राम्रो शिक्षा, राम्रो एउटा साइन्स, एउटा विज्ञान प्रवृत्तिमा राम्रो शिक्षा दिनुपर्छ भन्ने सोचका साथ यस निस्टको स्थापना गर्नुभएको। 1993 पछि अहिलेसम्म लगातार रूपमा उहाँहरूको मेहनत, उहाँहरूको प्रयास र उहाँहरूको जुन आइडियाहरू छ त्यही अन्तर्गत नै अहिले हाम्रो सम्पूर्ण निस्ट कलेजहरू चलिरहेका छन्। जस्तै यो चाहिँ यसको खास नाम चाहिँ नेसनल इन्स्टिट्युट अफ साइन्स हो, तर यसलाई हामी यो ललितपुरमा अवस्थित भएकोले गर्दा यसलाई हामी ललितपुर निस्ट भन्दछौँ। त्यसै गरी हाम्रो बनेपामा छ, भक्तपुरमा छ, काठमाडौँमा छ र लगायत अहिले नर्सरीदेखि मास्टर्ससम्मका प्रोग्रामहरू हाम्रो कलेजले चलाउँदै आइरहेको छ।
यस्तै विज्ञान विषयको आवश्यकता र महत्त्वलाई महसुस गर्दै स्थापना भएको एउटा शैक्षिक संस्था हो National Institute of Science and Technology NIST College. वैज्ञानिक र शिक्षाविदहरूले एक विशिष्ट शैक्षिक संस्थाको आवश्यकता महसुस गरेर विक्रम सम्वत 2050 सालमा निस्ट कलेजको सुरुवात गरेका हुन्। अहिले काठमाडौँ उपत्यकाका 3वटै जिल्ला र काभ्रेको बनेपामा निस्ट कलेज सञ्चालनमा छन्। निस्ट कलेजमा नर्सरीदेखि स्नातकोत्तर तहसम्म अध्ययन अध्यापन गराइँदै आएको छ। निस्ट फाउन्डेसन अन्तर्गत रहेको ललितपुर निस्ट कलेजले विज्ञान र व्यवस्थापन संकायमा अध्यापन गराउँदै आएको छ। निस्ट कलेजमा विज्ञान र व्यवस्थापनमा वार्षिक करिब 1000 विद्यार्थी भर्ना हुने गरेका छन्। कोटा अनुसार विद्यार्थी भर्ना गरिँदै आएको छ। निस्ट कलेज ललितपुर विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान दिन मात्रै सीमित छैन। विद्यार्थीको सर्वाङ्गीण विकासमा यस कलेजका कार्यक्रमहरू सञ्चालन छन्। निस्ट कलेज ललितपुरले कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र कानुन विषय तथा स्नातकतर्फ BSc, Bachelor of Computer Application BCA र ब्याचलर अफ बिजनेस स्टडिजको साथै स्नातकोत्तरतर्फ Master of Business Studies MBS विषयमा अध्यापन गराउँदै आएको छ।
हाम्रो यस ललितपुरमा हामीले 11 र 12 स्पेसली एनइबी अन्तर्गतको हामीले 11 र 12 चलाइरहेका छौँ हैन। अनि कक्षा 11मा हामीले साइन्सतर्फ 5वटा सेक्सन, त्यसै गरी म्यानेजमेन्टतर्फ 4वटा र एउटा सेक्सन चाहिँ हामीले लमा लिन्छौँ, त्यही नै 12मा पनि हुन्छ। भनेपछि 5 4 9 1 10वटा सेक्सन भयो। अनि 10वटा सेक्सन हुँदाखेरि 400 प्लस 400 गरेर हाम्रो 800 को यसमा टोटल कोटा हो हैन 11-12 मा। त्यसैगरी हामीसँग यहाँ बीसीए प्रोग्राम पनि छ, त्यसैगरी बीएससी र हाम्रो बीबीएस पनि हुनाले लगभग हामीसँग 1000 स्टुडेन्टहरू हुन्छन्। लामो हिस्ट्री भएको कलेज हो हैन। अनि हाम्रो एउटा फ्रेमवर्क छ है, एउटा सिस्टम छ। सिस्टम भइसकेको कलेज भएकोले गर्दा हामीले जुन सुरुदेखि नै हामीले जुन एउटा सिस्टम लागू गरेका छौँ त्यसमा केही नयाँ कुराहरूमा हामीले चेन्जेसहरू गर्दै हैन यसलाई चाहिँ, किनकि हामी कहाँ यो साइन्स फ्याकल्टीमा 30 वर्षदेखि लामो समयदेखि पढाउँदै आइराख्नुभएका सर म्यामहरू हुनुहुन्छ हैन, उहाँहरूको अनुभवलाई हामीले युटिलाइज गरेका छौँ। र साथसाथै अब नयाँ अहिले यो टेक्नोलोजीको युगमा हैन टेक्नोलोजीसँग पनि हामी एकदमै फ्रेन्डली छौँ हैन, टेक्नोलोजीहरू पनि हामीले युज गरिरहेका छौँ। र यसको पुरानो इतिहास भएकोले गर्दा जुन पहिलादेखिको हाम्रो एउटा सिस्टम छ त्यसैलाई नै हामीले चाहिँ युज गर्दै हैन त्यही अनुभवहरूलाई साँटासाँट गर्दै यो अगाडि बढिरहेको।
निस्ट कलेज ललितपुरले कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र कानुन विषय तथा स्नातकतर्फ BSc, Bachelor of Computer Application BCA र ब्याचलर अफ बिजनेस स्टडिजका साथै स्नातकोत्तरतर्फ Master of Business Studies MBS विषयमा अध्यापन गराउँदै आएको छ।
मेन कुरा भनेको चाहिँ कस्तो हुन्छ भने कुनै पनि अब विद्यार्थी भनेको त एउटा काँचो माटो जस्तै हो हैन, अब जस्तो बनाए त्यस्तै बन्ने हो। अब हाम्रो कलेजको मेन चाहिँ इम्पोर्टेन्स चाहिँ के छ भने यहाँ चाहिँ विगत लामो समयदेखि अध्यापन गराउँदै आइरहेका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ है, उहाँहरूको अनुभव नै 30 वर्ष 31 वर्ष भइसकेको छ है। र उहाँहरूले यसलाई नै कर्मथलो बनाएर जुन सुरुदेखि अहिलेसम्म हैन यसको यात्रामा जुन चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ त्यो नै मैले त अझ के भन्ने गर्छु भने उहाँहरू भनेको हाम्रो गहना हो है। यो एउटा भयो। र दोस्रो पक्ष भनेको अब हाम्रो यो निस्ट कलेज चाहिँ एउटा मिडल क्लासको विद्यार्थीहरूले पनि यहाँ चाहिँ पढ्न सक्छन्, किनकि हाम्रो यो फी स्ट्रक्चर पनि एकदमै त्यस्तो धेरै छैन हैन। र जुन यसले चाहिँ लामो यसको इतिहास छ, यसमा हामीले के सिकेका छौँ भने हामीले यो अध्यापन गराउँदै एउटा सोसल वर्क पनि हामीले गर्नुपर्छ भन्ने हाम्रो एउटा बुझाइ छ। र जस्तै हामीले निस्टको 25औँ वार्षिकोत्सव मनाउने क्रममा देशभरिकै 77वटै जिल्लाको गभर्मेन्ट स्कुललाई, प्रत्येक गभर्मेन्ट स्कुललाई हामीले चाहिँ केही न केही रूपमा सहयोग गर्नुपर्छ भनेर हामी देशका कुना काप्चा पुगेर हैन त्यहाँका सरकारी विद्यालयहरूमा हामीले जस्तै कम्प्युटर हैन अनि ल्यापटपहरू, त्यसै गरी हाम्रो ल्याबोरेटरीको सामानहरू हैन, लाइब्रेरीको सामानहरू पनि हामीले वितरण गरेका थियौँ हैन। त्यसैले अब हाम्रो मेन उद्देश्य भनेको के छ भने एउटा यो पढाउनुको साथसाथै हामीले एउटा सोसल वर्क पनि गर्नुपर्छ है हैन। त्यसै गरी धेरै विद्यार्थीहरू जुन चाहिँ आर्थिक रूपमा एकदमै कमजोर हुनुहुन्छ हैन, उहाँहरूलाई हामीले एकदमै स्कलरसिपको व्यवस्था गरेर हैन, इभन होस्टेलमा समेत हामीले चाहिँ स्कलरसिप दिएर अनि उहाँहरू धेरैजना अहिले चाहिँ निस्टबाट डाक्टर इन्जिनियरहरू उत्पादन भइसक्नु भएको छ।
लामो इतिहास बोकेको निस्ट कलेज दक्ष जनशक्ति उत्पादन गर्ने शैक्षिक धरोहर बन्न सफल भएको छ। विद्यार्थीहरूको शैक्षिक उत्कृष्टतालाई सधैँ जोड दिँदै निस्ट कलेजले नवीनतम र सहकार्यको संस्कृतिमा विशेष ध्यान दिँदै आएको छ। यस कलेजमा सुलभ शुल्कमा गुणस्तरीय शिक्षा हासिल गर्न सक्छन् विद्यार्थीहरूले। आर्थिक अवस्था कमजोर भएका विद्यार्थी पनि यस कलेजमा सहजै अध्ययन गर्न सक्छन्। न्यून शुल्कमा विशिष्ट शिक्षा प्रदान गरिरहेका कारण यस कलेज अभिभावक र विद्यार्थीको रोजाइमा पर्न सफल भएको छ। यस निस्ट कलेजले विद्यार्थीहरूलाई भारी छात्रवृत्तिको सुविधा पनि उपलब्ध गराउँदै आएको छ। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूसँगै निस्ट कलेजले जेहेन्दार र मेहनती विद्यार्थीहरूका लागि विभिन्न शैक्षिक छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ।
हामीसँग जस्तै ल्याबहरू है, अनि साथसाथै हामीले जस्तै यो प्र्याक्टिसको लागि हैन विद्यार्थीहरूलाई अब विभिन्न किसिमको बुकहरू यहीँको हाम्रो टिचरहरूले चाहिँ टिचरहरूले उहाँहरूलाई विद्यार्थीलाई सहजीकरण गर्नुको लागि, एक्जाममा राम्रो गर्नको लागि हैन त्यो कुराहरू छ। र साथसाथै अब हामीसँग अहिले चाहिँ क्लासरुमहरू पनि एकदमै वेल म्यानेज छन् हैन। अब गर्मीको समयमा गर्मी हुन्छ भनेर र जाडोको समयमा जाडो हुनेले गर्दा अनि अहिले हामीले एसीको व्यवस्था पनि गरेका छौँ सबै क्लासरुमहरूमा है। अनि साथसाथै अब यो टेक्नोलोजीको दुनियाँ भयो हेर्नुहोस् हैन, हामीले टेक्नोलोजी अपनाउनै पर्ने हुन्छ। त्यसैले हाम्रो क्लासरुमहरूमा हामीले टेलिभिजनको पनि व्यवस्था गरेका छौँ, जसबाट विद्यार्थीहरूले धेरै कुराहरू गुगलबाट हैन अनि युट्युबबाट पनि उ गर्न सक्छन् भनेर अहिले क्लासरुमदेखि लिएर हाम्रो खेल मैदानदेखि लिएर हैन र प्र्याक्टिकल उसमा पनि हामीले सबै कुराहरूमा यसलाई चाहिँ अगाडि बढाएका छौँ र सबै कुराहरूमा हामी सम्पन्न छौँ। आगामी योजनाहरूमा चाहिँ अब हामीले यसलाई चाहिँ जुन चाहिँ इन्फ्रास्ट्रक्चर कुराहरू छ त्यसलाई पनि हामी अब अगाडि बढाउँदै गर्छौँ। मोडर्न टेक्नोलोजीको पनि भरपुर युज गर्ने र साथसाथै अलिकति यो इसिएतिर भनौँ न हैन, इसिएतिर पनि खास गरेर हामीले अहिलेसम्म चाहिँ साइन्समा विज्ञान विषयमा चाहिँ विद्यार्थीहरूलाई अलिक बढी हामीले चाहिँ पढाइप्रति मात्रै फोकस गरेको जस्तो मलाई फिल भएको थियो हैन। त्यो कुराहरूलाई पनि अब हामी आगामी दिनहरूमा विद्यार्थीहरूलाई एउटा इसिएको वातावरणमा हैन अनि साथसाथै उहाँहरूलाई पब्लिक स्पिकिङको कुराहरू भयो हैन। जस्तै अहिले हामीले योगा र मेडिटेसनको क्लासहरू पनि हामीले सुरु गरिसकेका छौँ है। हामीसँग योगा र मेडिटेसनको टिचरहरू पनि हुनुहुन्छ र त्यसलाई हामीले चाहिँ क्लासको एउटा रुटिनमा नै राखेर हैन उहाँहरूलाई त्यो कुराहरू पनि हामीले सिकाइरहेका छौँ।
विद्यार्थीहरूलाई पढाउनमा मात्रै सीमित नराखी विद्यार्थीहरूको चौतर्फी विकासका लागि निस्ट कलेज ललितपुरले अतिरिक्त पाठ्यक्रम सञ्चालन गर्दै आएको छ, जसले व्यावहारिक शिक्षा दिन सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। यस निस्ट कलेज ललितपुरमा सुविधा सम्पन्न भवन रहेका छन्। भौतिक संरचनाले सुसम्पन्न यस कलेजका कक्षा कोठाहरू व्यवस्थित रहेका छन्। सुविधा सम्पन्न प्रयोगशाला, व्यवस्थित पुस्तकालय, पर्याप्त खेल मैदान, व्यवस्थित सेमिनार हल, स्वच्छ खानेपानी, शान्त र स्वच्छ शैक्षिक वातावरण यस कलेजका विशेषता हुन्। शैक्षिक क्षेत्रमा नेपालकै उत्कृष्ट बन्न सफल निस्ट कलेज ललितपुरले सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्दै आएको छ। विभिन्न जिल्लामा विद्यालय र विद्यार्थीको अवस्था हेरेर शैक्षिक सामग्री वितरण, पोसाक, खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू वितरण गर्दै आइरहेको छ।
आजभन्दा 8-10 वर्ष अगाडि विद्यार्थीहरूमा के हुन्थ्यो त भन्दाखेरि एकदमै पढाइप्रति बढी केन्द्रित भएको मैले पाएको थिएँ कि, तर अहिले चाहिँ अलिकति चाहिँ त्यो अब हाम्रो कमजोरी हो कि हैन, मैले त्यो सबै कुराहरू चाहिँ के अरे विद्यार्थीहरूलाई मात्र त्यो भनिनँ। जस्तै यसमा अभिभावक, शिक्षक हैन किन हामीले आकर्षित गर्न सकेनौँ त, विद्यार्थीहरूमा पढाइप्रतिको एउटा आकर्षण चाहिँ अलिकति कम भयो कि जस्तो मलाई चाहिँ फिल भएको छ। जुन चाहिँ हामी 8-10 वर्ष अगाडिको विद्यार्थीहरूमा जुन भेटाउँथ्यौँ त्यो चाहिँ अलिकति अहिले चाहिँ कम भएको जस्तो भएको छ हैन। र अरू कुराहरूमा त धेरै कुराहरू सुधार पनि भएका छन् हैन। हामीले जहिले पनि पेसिमिस्टिक होइन, हामीले अप्टिमिस्टिक भएर अगाडि बढ्नुपर्छ। धेरै कुराहरूमा सुधार पनि भएको छ हैन। अब पहिलाको विद्यार्थीभन्दा अहिलेको विद्यार्थीहरू एकदमै टेक्नोलोजी फेमिलियर छन् हैन, अनि क्रिएटिभ छन् है। त्यो कुरामा चाहिँ हामीले सम्मान पनि गर्नुपर्ने हुन्छ हैन। तर अब यसमा बिस्तारै यो शिक्षा नीतिहरूमा पनि केही कुराहरू हामीले चाहिँ परिवर्तनहरू गरेर अहिलेको मोडर्न युथ्सहरूको लागि चाहिँ कस्तो शिक्षा दिनुपर्छ त्यो अनुसारको सिलेबसहरू बनाउनु पर्यो हैन, नीति नियमहरू बनाउनु पर्यो। र त्यसै गरी यो प्राइभेट संस्थाहरूलाई पनि एउटा गभर्मेन्टले हैन एक किसिमको नयाँ नीति नियमहरू बनाएर त्यसलाई चाहिँ सँगसँगै डोर्याएर लग्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ हैन। सम्पूर्ण हाम्रा अभिभावकहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरू, जुन well wishers of NIST college भनौँ न, हाम्रो निस्टका वेल विशेषहरू अनि सबैलाई अहिलेसम्म हामीलाई माया ममता जुन देखाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते।
विद्यार्थीहरूले अध्ययनका क्रममा सिकेका सैद्धान्तिक ज्ञानलाई अभ्यास गर्दै सिक्न अभिप्रेरित गर्दै आइरहेको छ। गुणस्तरीय, व्यावहारिक तथा सिपयुक्त शिक्षा हासिल गरेर आफ्नो उज्जवल भविष्य सुनिश्चित गर्न चाहने विद्यार्थीहरूको केन्द्र नै बन्न सफल भएको छ ललितपुर निस्ट कलेज। गुणस्तरीय शिक्षाको माध्यमबाट आगामी दिनमा शैक्षिक क्षेत्रमा नयाँ आयाम ल्याउन सफल रहोस् निस्ट कलेज ललितपुर।